भाइरल र निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेको पछिल्लो समयको केही जानकारी छोटो फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभा र निकै नै भाइरल गायिका कमला घिमिरेले आफूले लामो समयपछि फेरि पनि इन्डियनी कार्यक्रममा गएर लाइभ दोहोरी गाउन सफल भएको र लामो समयपछि आफूले चर्चित गायक तथा सर्जक रबिन लामिछानेसँग इन्डियनी कार्यक्रमबाट गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको र पछिल्लो समयको निकै नै चर्चित गायक तथा मोडल सुमान परेलसँग पनि आफूले लाइभ दोहोरी गाएको र विभिन्न कलाकारहरूसँग आफूले दिनौँ जस्तो लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको लोक तथा दोहोरी गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीत सानै उमेरदेखि लाइभ दोहोरी गाउँदै आएको र आफूले पहिलोचोटि इन्डियनी कार्यक्रमबाट गाएको लाइभ दोहोरी मिलियन मिलियन भ्यू जान सफल भएको र पछिल्लो समय विभिन्न कलाकारहरूसँग गाएको लाइभ दोहोरी नै आफ्नो निकै नै राम्रो प्रतिक्रिया आइरहेको जानकारी गराउनुभएको छ। गायक रबिन लामिछानेसँग आफूले धेरै पहिला गाएको इन्डियनी कार्यक्रमबाट गाएको लाइभ दोहोरी पनि मिलियन मिलियन भ्यू जान सफल भएको र फेरि पनि रबिन र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिएको जानकारी गराउनुभएको छ। गायक तथा सर्जक रबिन लामिछानेले पछिल्लो समयको निकै नै प्रतिभा बाल गायिका कमला घिमिरेसँग आफूले लामो समय चाहिँ फेरि पनि लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले कमला घिमिरेसँग गाएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायक तथा सर्जक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर आफ्नो विभिन्न गीतहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफूले फेरि पनि चर्चित कार्यक्रम इन्डियनीबाट गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर गायिका कमलासँग आफूले लामो समय चाहिँ फेरि लाइभ दोहोरी गाएको जानकारी गराउनुभएको छ।